Our sermon is based on the story of Jesus feeding. Do you remember the Jesus feeding around 5,000 people out of 5 loaves of bread and 2 fish?
अनि आजको हाम्रो वचन चाहिँ यो कथामा आधारित छ। यो कथा तपाईँहरूले वचनमा पढिसक्नुभयो होला पहिला, होइन, जानिसक्नुभयो होला। तपाईँलाई याद छ के अरे येशूले चाहिँ 5वटा रोटी अनि 2टा माछाद्वारा 5000 व्यक्तिलाई खुवाउनु भएको थियो।
Who knows this story in the Bible?
को कोलाई थाहा छ त्यो कथा?
Yeah? Yeah, you all know, right? Okay. So we're going to read this story, and we have some story narrator today.
अनि हामी यो कथा पढ्नेछौँ। अनि यो कथा पढ्दा चाहिँ हामीसँग कोही व्यक्ति हुनुहुन्छ जसले हाम्रो लागि सहायता गर्नुहुनेछ।
Okay, it's from Mark chapter 6,
मर्कुसको 6 अध्याय
verse 35 to 44.
35 देखि 44।
Come on. Yeah? Can you all come to the front? Yeah. You all need a mic. Yeah? You need. Yeah. Yeah. 4.
अनि जब दिन धेरै ढल्क्यो, तब उनका चेलाहरू उहाँ कहाँ आएर भने।
यो एकान्त ठाउँ छ र अब दिन धेरै ढलिसक्यो। मानिसहरूलाई बिदा दिनुहोस् र तिनीहरूले वरपरका बस्ती र गाउँहरूमा गएर आफ्ना लागि केही खानेकुरा किनुन्।
तर उहाँले तिनीहरूलाई भन्नुभयो।
तिमीहरूले नै तिनीहरूलाई केही खान देऊ।
तर तिनीहरूले उहाँलाई भने।
के हामीले गएर 200 दिनारको रोटी किनेर तिनीहरूलाई खाना दिने र?
उहाँले तिनीहरूलाई भन्नुभयो।
तिमीहरूसँग कतिवटा रोटी छ? गएर हेर।
अनि पत्ता लागेपछि तिनीहरूले भने।
5 रोटी र 2वटा माछा।
अनि उहाँले मानिसहरूलाई हरियो चौरमा दल बाँधेर बस्न हुकुम गर्नुभयो। तिनीहरू सय सय र पचास पचासका ताती लागेर बसे। उहाँले ती 5 रोटी र दुईवटा माछा लिएर स्वर्गतिर हेरी आशीर्वाद दिनुभयो र ती रोटीहरू भाँच्नुभयो अनि मानिसहरूका अगाडि राखिदेऊन् भनेर चेलाहरूलाई दिनुभयो। र ती दुई माछा पनि उहाँले सबैलाई बाँडिदिनुभयो अनि सबैले खाए र तृप्त भए। पछिबाट चेलाहरूले रोटी र माछाका उब्रेका टुक्राहरू 12 डालाभरि उठाए। रोटी खाने पुरुषहरू 5000 थिए।
Amen.
Amen है।
Amen. Do you love this story, don't you?
तपाईँलाई यो कथा एकदमै मनपर्छ हो कि होइन?
Do you?
मनपर्छ तपाईँलाई यो कथा?
Yeah? This is a very, we heard it many times to some of us.
हामीले यो कथा वास्तवमा धेरैचोटि सुनिसकेका छौँ।
Now, this is amazing. With just 5 pieces of bread and 2 pieces of fish, feed 5,000.
यो चाहिँ अचम्म लाग्दो कुरा छ है।
Amazing.
यहाँनिर चाहिँ केवल 5वटा रोटी र अनि 2टा माछाले चाहिँ त्यत्रो 5000 जना व्यक्तिलाई चाहिँ खुवाएको छ।
How did this happen?
कसरी यो भयो त?
How did this happen?
कसरी यो घटना भयो त?
Let's see verse 41.
हामी 41 पदलाई हामी हेरौँ।
Yeah? Verse 41.
41 पदमा हामी हेर्ने हो भने उहाँले ती 5 रोटी र 2वटा माछा लिएर स्वर्गतिर हेरी आशीर्वाद दिनुभयो र ती रोटीहरू भाँच्नुभयो अनि मानिसहरूका अगाडि राखिदिउन् भनेर चेलाहरूलाई दिनुभयो र ती 2 माछा पनि उहाँले सबलाई बाँडिदिनुभयो।
You know, Jesus could have asked God to send manna from heaven.
तपाईँलाई थाहा छ येशूले चाहिँ परमेश्वर पितालाई भनेर होइन यो स्वर्गबाट मन्ना खसाल्नु सक्नुहुन्थ्यो है।
He did that before. Yeah, would have been easy.
त्यो सजिलो हुन्थ्यो होइन र?
Is Jesus capable of doing that?
के येशू त्यो गर्न सक्षम हुनुहुन्छ त? अफकोर्स हुनुहुन्छ नि होइन?
Yeah, but he didn't do that.
तर उहाँले त्यो गर्नु भएन।
Yeah, instead, he asked the disciples.
तर त्यसको सट्टा उहाँले चाहिँ चेलाहरूलाई सोध्नुभयो यो कुरा।
He asked the disciples to find what kind of food they have among the crowds.
अनि उहाँले चाहिँ त्यसको सट्टा चेलाहरूलाई यो भन्नुभयो, गएर मानिसहरूमा के के कुरा छ त्यो हेर, खोज भनेर पत्ता लगाऊ भनेर भन्नुभयो।
To find out what people have to offer. Is there anything people can offer?
अनि गएर हेर त्यहाँ भएको मानिसहरूले चाहिँ के के दिन सक्छन् त भनिकन हेर भनेर पत्ता लगाउनलाई पठाउनु भयो येशूले।
Yeah, and luckily there was somebody in the crowd who had some food.
अनि सौभाग्यवश त्यहाँनिर केही त्यो झुन्डमा केही मानिसहरू थिए जोसँग चाहिँ केही खाना थियो।
Yeah, maybe it was Just one little boy with a lunchbox with the 5 pieces of bread and 2 fish.
हुनसक्छ एउटा सानो बच्चा थियो होला जसको खानाको डिब्बामा 5वटा रोटी र 2टा माछा थियो होला।
Or it could be several, 2 or 3 people. One person had 2 pieces of bread, the other one 3 pieces of bread, and the other one has 2 fish.
हुनसक्छ केही व्यक्तिहरूमा कसैको 2टा रोटी हुनसक्छ, कसैमा अर्को व्यक्तिसँग 3वटा रोटी हुनसक्छ अनि अर्को व्यक्तिसँग 2टा माछा हुन सक्थ्यो होला है।
Maybe. But these were hungry 5,000 people.
तर यहाँ भएको मानिसहरू 5000 मानिसहरू चाहिँ भोकाएका थिए।
Yeah? What would this one small lunchbox do to feed this 5,000?
ती भोको 5000 मानिसहरूलाई यो सानो खानाको डिब्बाले के सहायता गर्न सक्थ्यो त, हैन?
Yeah?
कसरी खुवाउन सक्थ्यो त?
Yeah, it would be much better if Jesus just prays to the Father in heaven to send manna from heaven for everyone. Shh.
त्योभन्दा त उत्तम त अझ येशूले चाहिँ परमेश्वर पितालाई भनेर स्वर्गबाट पहिला गरेको जसरी मन्ना खसाएको भए चाहिँ सबैले खान पाउने थिए होला।
Just like he did before. But instead, this is what he does, Jesus.
तर त्यसको सट्टामा येशूले यस्तो गर्नुभयो है,
He uses these small offerings that people brought.
उहाँले यो सानो भेटी जुन मानिसहरूले ल्याएका थिए यसलाई प्रयोग गर्नुभयो
Yeah, this offering.
अनि यो भेटीलाई उहाँले चलाउनु भयो।
Yeah. Instead of doing, on his own, which absolutely he is capable of doing it.
त्यसको सट्टामा उहाँले चाहिँ आफैले गर्नुको सट्टामा जुन गर्नु उहाँ एकदमै सक्षम हुनुहुन्थ्यो त्यसको सट्टामा चाहिँ उहाँले त्यो सानो थोक लिनुभयो।
Yeah, and he takes it.
अनि उहाँले त्यो लिनुभयो, जे कुरा उनीहरूले दिएका थिए भेटीको रूपमा त्यो लिनुभयो, उहाँले लिनुभयो।
He takes it. He takes it. Do you see here in this verse, it says Jesus takes.
अनि तपाईँले यहाँ देख्नुहुन्छ है, यहाँनिर येशूले के भन्नुहुन्छ त, लिनुभयो भनेर भनिएको छ।
Has taken.
उहाँले लिनुभयो त्यो कुरा।
Okay, it's not like what would 5 loaves of bread and 2 fish do? He could have done that. I'll just ask the Father for the manna from heaven.
अनि उहाँले यस्तो भन्नु भएन, त्यो 5वटा रोटीले 2टा माछाले के हुन सक्छ, छोडिदियो, म बरु परमेश्वर पितालाई मन्ना खसाइदिनुहोस् भनिकन म प्रार्थना गर्नेछु भनेर भन्नुभयो?
No, he says, is this what people have brought?
भन्नु भएन।
Is this what this boy brought as an offering? I will take it.
तर उहाँले के गर्नुभयो त्यसको सट्टामा चाहिँ यो बच्चा जसले चाहिँ यो थोरै भए पनि भेटी लिएको छ त्यो कुरालाई म लिन्छु भनेर उहाँले लिनुभयो त्यो।
I will take it. Yeah? Jesus, basically, he takes what we bring as an offering to do his great work.
अनि तपाईँलाई थाहा छ, वास्तवमा येशूले हामीले जे कुरा ल्याउँछौँ, भेटीको रूपमा जे कुरा ल्याउँछौँ त्यो कुरालाई लिनुहुन्छ अनि त्यो कुरालाई महान कार्यमा परिणत गर्नुहुन्छ उहाँले।
Do you get it? Do you see who Jesus? This is Jesus. He chooses to work through what we offer.
तपाईँले यहाँ देख्नुहुन्छ येशू यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ हामीले जे ल्याएका छौँ त्यो कुरामा उहाँले काम गर्नुहुन्छ, यसरी उहाँले काम गर्नुहुन्छ है।
This is how he does his work. Yeah? As this boy or somebody maybe, I don't know, 2 or 3 people or one boy, as these small people brought their lunchbox, Jesus takes it.
अनि हुनसक्छ यो सानो बच्चा अथवा दुई तिनजना व्यक्तिको त्यो खानेकुराहरू ल्याइएको थियो होला, त्यो कुरालाई के गर्नुभयो येशूले लिनुभयो, त्यो सानो थोक भए पनि उहाँले लिनुभयो।
While people were thinking, what would that small lunch would do for everyone?
अनि मानिसहरूले सोचेको थियो होला त्यति थोरै खानाले के हुन सक्छ र यत्रो धेरै मानिसको लागि भनेर मानिसहरूले सोचे होला।
Jesus takes it to do something great.
तर येशूले त्यो कुरा लिएर महान कुरामा परिणत गर्नुभयो।
Okay? Jesus takes what is brought willingly.
त्यसै कारणले येशूले चाहिँ जो आफ्नो स्वेच्छाद्वारा जे ल्याएको छ त्यो कुरालाई उहाँले चाहिँ लिनुहुन्छ।
Willingly. Yeah? Maybe some people also had some food, but they were not willing to give.
अनि त्यहाँनिर भएको मानिसहरू, अरू कति मानिसहरूसँग खाना थियो होला, तर उनीहरूले स्वेच्छाले अगाडि ल्याएनन्, प्रभुलाई दिएनन्।
Willing to bring as an offering. But this person's small offering, when it's brought in faith and willingly,
तर यो व्यक्तिको जुन सानो भेटी थियो, जब उसले आफ्नो स्वेच्छाद्वारा उसले लिएर आयो
Jesus takes it to use it.
अनि येशूले त्यो लिनुभयो अनि त्यसलाई प्रयोग गर्नुभयो।
Maybe when this person was bringing, he may have felt, what would this small thing do for this big crowd?
हुनसक्छ यो मान्छेले जब उसको सानो भेटी यसरी लिएर आउँदै थियो, उसले सोच्यो होला यो सानो भेटीले के गर्न सक्छ होला यत्रो झुन्ड मानिसको लागि।
Maybe some of us felt, What would this small thing that I can do can make any difference?
सायद हामीले पनि कतिजनाले सोचेका छौँ होला, मैले गरेको सानो कुराले के चाहिँ हुन सक्छ र,
Do not feel that someone small like me could do anything.
म जस्तो सानो मान्छेले के गर्न सक्छ र भन्ने कुरा नसोच्नुहोस् कहिले पनि।
Yeah? By offering this something small can do anything.
तर हामीले दिएको त्यो सानो थोकले पनि धेरै कुरा हुन सक्छ।
It is God who takes that small thing to turn into something big.
त्यो प्रभु हुनुहुन्छ जसले त्यो सानो थोकलाई लिएर एउटा महान कुरामा, ठुलो कुरामा परिणत गर्नुहुन्छ।
Amen? Yeah? God looks into our hearts.
येशूले, परमेश्वरले हाम्रो हृदयलाई हेर्नुहुन्छ है।
He is God who looks into your heart.
उहाँ यस्तो प्रभु हुनुहुन्छ जसले तपाईँको हृदय हेर्नुहुन्छ।
It is an offering that is brought with a cheerful and willingful heart
जुन प्रसन्न हृदय र स्वेच्छाको हृदयद्वारा जो ल्याइएको छ भेटी,
that God takes and uses.
अनि त्यस्तो खाले भेटी प्रभुले लिनुहुन्छ अनि त्यसलाई प्रयोग गर्नुहुन्छ।
It is an offering, something it might be small, but that I offer sacrificial in faith, that God looks at it and takes it to use it for something big.
चाहे त्यो भेटी सानो हुन सक्छ, तर त्यो भेटी दिँदाखेरि बलिदानपूर्ण हृदयले जब दिएको छ भने प्रभुले त्यो हृदय हेर्नुहुन्छ अनि त्यो भेटीलाई लिनुहुन्छ, स्वीकार्नुहुन्छ र अनि ठुलो कुरामा परिणत गर्नुहुन्छ।
Now, next, what did he do after he takes it? After he has taken that bread and fish offering, what did he do after he has taken it?
अनि उहाँले त्यो माछा र रोटी लिए पछाडि, त्यो भेटी लिए पछाडि उहाँले के गर्नुभयो त?
What did Jesus do? Yeah, what do you see there? He looked up to heaven and
त्यहाँनिर उहाँले स्वर्गतिर हेरेर आशीर्वाद दिनुभयो भनेर भनिएको छ है।
blessed. He blessed these 5 loaves of bread and 2 pieces of fish.
उहाँले यो 5 रोटी र अनि 2 माछालाई के गर्नुभयो त?
He blesses that.
आशिष दिनुभयो।
Bless that one. What did he bless?
अनि उहाँले केलाई आशिष दिनुभयो त?
Did he bless something in the air?
उहाँले चाहिँ त्यत्तिकै हावामा के पनि नभएको कुरालाई आशिष दिनुभयो त?
He didn't bless people. It doesn't say he blessed people, he blessed something else, he blessed the plants. No.
यहाँनिर हामी देख्दैनौँ कि उहाँले मानिसहरूलाई आशिष दिनुभयो अथवा उहाँले हावालाई अथवा रुख बिरुवाहरूलाई आशिष दिनुभयो भनेर देख्दैनौँ है।
What did he bless? He blessed the bread and the fish.
तर उहाँले केलाई आशिष दिनुभयो? उहाँले चाहिँ त्यो रोटी अनि त्यो माछालाई आशिष दिनुभयो।
He blessed what this person brought.
अनि उहाँले यो कुरालाई आशिष दिनुभयो जुन कुरा त्यो व्यक्तिले यसरी ल्याएको थियो।
You know, for God to bless, there has to be something to bless.
अनि प्रभुले आशिष दिनको लागि त्यहाँ केही कुरा हुनपर्छ है, आशिष दिनको लागि।
Do you get it? Yeah? A lot of us want blessing from God. God bless me, bless me, bless me.
अनि कति हामी सबैजनाले चाहिँ चाहन्छौँ कि प्रभु मलाई आशिष दिनुहोस्, आशिष दिनुहोस्, आशिष दिनुहोस् है।
Yeah, God loves to bless you.
अनि हाम्रो प्रभुले चाहिँ हामीलाई आशिष दिन एकदमै रुचाउनुहुन्छ।
But what have you offered to him so that he can bless that
तर तपाईँले प्रभुलाई के दिनुहुन्छ त जुन कुरामा चाहिँ उहाँले आशिष दिन सकोस्?
for something big? Yeah? There has to be something you offer so that God can bless that.
त्यहाँनिर तपाईँले उहाँलाई दिने केही कुरा हुनैपर्छ ताकि त्यो कुरामा चाहिँ उहाँले आशिष दिन सक्नुभएको होस् र त्यो कुराबाट अचम्मको काम हुन सकेको होस्।
To do miracles. Even if it's something small, so you have to offer so he can bless that and turn into something big from 5 to 5,000.
चाहे त्यो सानो कुरा नै किन नहोस्, त्यो तपाईँले उहाँलाई दिनपर्छ ताकि त्यो कुरामा उहाँले आशिष गर्नुभएको होस् र त्यो कुरा चाहिँ महान कुरामा परिणत हुन सकेको होस्, 5देखि 5000लाई खुवाउनेसम्म हुन सकेको होस्।
For some of you who have been praying, God bless me, I want blessing, blessing, but you have not been blessed much. Have you offered him something to bless?
तर तपाईँहरू जसले प्रभुलाई आशिष दिनुहोस्, प्रभु मलाई आशिष दिनुहोस् भनेर प्रार्थना गरिरहनु भएको छ, के तपाईँ आशिषित हुनुभएको छ त? के तपाईँले केही कुरा उहाँलाई दिनुभएको छ त आशिषको लागि?
An obvious example would be tithes.
अनि यो स्पष्ट उदाहरण तपाईँहरूलाई म दिन्छु है दशांशको।
You know, when we bring tithes to God,
अनि तपाईँलाई थाहा छ, जब हामीले दशांश प्रभुमा ल्याउँछौँ
he takes it.
उहाँले लिनुहुन्छ त्यो।
God takes it. Yeah? That 10% you bring, God takes it and he blesses it and he multiplies it.
अनि त्यो 10% जो तपाईँले ल्याउनुहुन्छ, जो तपाईँले चढाउनुहुन्छ, त्यो उहाँले लिनुहुन्छ, उहाँ त्यसमा आशिष दिनुहुन्छ अनि त्यसलाई चाहिँ एकदमै अचम्मको चमत्कारमा परिणत गर्नुहुन्छ उहाँले।
This is what he does. Let's see in the Bible, in the Word of God.
अनि हामी परमेश्वरको वचनमा हेरौँ,
Malachi. The next one. Yeah.
Malachi 3:10, सम्पूर्ण दशांश ढुकुटीमा ल्याओ ताकि मेरो घरमा भोजन रहोस्।
यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुन्जेलसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन।
Yeah, amen. He says, he will, what does it say? He will the window of heaven. He will open the window of heaven and pour out his blessing so much that you cannot even contain it in the storehouse that you have.
अनि यहाँनिर भनिएको छ कि उहाँले चाहिँ स्वर्गको ढोकाहरू उघारेर यति साह्रो पर्याप्त मात्रामा आशिष खन्याउनु हुनेछ कि हाम्रो भण्डारहरूले पनि त्यो थाम्न सक्ने छैन।
This is the blessing,
अनि यो आशिष उहाँले दिनुहुन्छ।
yeah, of just 10% that God will multiply.
यो आशिष केवल 10% आशिष हो जुन प्रभुले चाहिँ बढाउनु भयो, वृद्धि गर्नुभयो।
Yeah, and that's why financial blessing follows those who tithe.
त्यसै कारणले त्यो आर्थिक आशिष दिने तिनीहरूमा छन् जसले चाहिँ दशांश ल्याउँदछ।
Or should I say financial blessings does not follow those who don't tithe.
अनि मैले यो पनि भन्नुपर्छ कि जसले दशांश भेटीहरू चढाउँदैनन् उहाँहरूमा आशिष पनि छैन।
Yeah, and tithing actually it's just a minimum.
अनि जुन दशांश हामीले ल्याउँदछौँ त्यो एकदमै कम्ती मात्रामा हो,
Yeah, and it's a starting point. Yeah, yeah, and it's not just a financial offering.
त्यो चाहिँ सुरुवात हो। तर है त्यो चाहिँ के हो त, हाम्रो आर्थिक भेटी हो।
Yeah, and actually, I've seen tithing, some people tithe, yeah.
अनि कति व्यक्तिहरूले दशांश चढाउनुहुन्छ।
Yeah, and often how they get blessed, I see people when they are generous in their offering to God willingly, God downloads ideas to them.
अनि मैले यस्तो देखेको छु कि जसले यसरी एकदम उदार चित्तको साथमा उहाँहरूले प्रभुमा चढाउनुहुन्छ, भेटीहरू ल्याउनुहुन्छ प्रभुमा उदार चित्तको साथमा, उहाँहरूलाई चाहिँ मैले यो देखेको छु कि प्रभुले चाहिँ उहाँहरूलाई आइडियाहरू दिइरहनु भएको हुन्छ।
What they couldn't think about before.
पहिला जुन सोच्नु नसकेको कुराहरू
God gives them ideas what to do.
प्रभुले नयाँ आइडियाहरू उहाँहरूलाई दिनुभएको म देख्दछु।
And as he implements it, that idea,
अनि जब त्यो व्यक्तिले त्यो आइडियालाई चाहिँ लिएर काम गर्दछ अनि त्यसमा प्रभुले चाहिँ अझ बेसी आशिष दिएको म देखेको छु।
God blesses that. Yeah, and it multiplies.
अनि त्यो कुरा चाहिँ वृद्धि भएको हुन्छ।
Yeah? So, it requires for us to willingly obey.
अनि त्यसको लागि चाहिँ हामीले चाहिँ स्वेच्छामा हामीले आज्ञा पालन गर्नु जरुरी छ।
Yeah? And some people say, have you ever seen a TV ad and you thought, oh, I thought about that idea before already?
अनि के तपाईँले चाहिँ कहिलेकाहीँ टिभीमा अब एडभर्टाइजहरू हेर्दाखेरि होइन, तपाईँले यस्तो कहिले सोच्नु भएको छ, मैले यस्तो आइडिया त पहिला पनि सोचेको थिएँ भन्ने आएको छ तपाईँलाई?
Or whatever, some items or whatever, yeah, some ideas. Or somebody did it and became very successful in that. I thought about that already before. Have you ever come across that?
अनि कसैले त्यो आइडियालाई प्रयोग गरेर एकदमै सक्सेसफुल भयो होइन, अनि त्यो देख्दाखेरि चाहिँ तपाईँले मैले यो सोचेको त थिएँ नि त भन्ने कुरा भएको थियो तपाईँलाई? त्यस्तो महसुस गर्नुभएको छ कहिलेकाहीँ?
Have you come across that sometimes?
त्यस्तो भएको छ?
Yeah, some of you, yeah? Yeah. It's sometimes God gives you that idea already.
किनकि कहिलेकाहीँ प्रभुले तपाईँलाई त्यो Idea दिनुभएको हुन्छ है, तर तपाईँले त्यो आइडियालाई के गर्नुभयो त?
Yeah. But what do you do? What do you do with it? You pray about it.
तपाईँले प्रार्थना गर्नुभयो
Yeah, press on to it.
अनि त्यसमा
Implement it.
निरन्तरता लागेर त्यसलाई प्रयोग गर्नुभयो अनि प्रभुबाट सुनेर त्यसको आज्ञा पालन गर्नुभयो।
You hear from the Lord and obey. Yeah. So when we offer to God, God gives all these favors.
अनि जब हामीले प्रभुमा केही चढाउँछौँ भने प्रभुले यो सबै दयाहरू हामीलाई देखाउनुहुन्छ।
Yeah, the next one, as you see, is what after he takes it, blesses it, and what does he do? He multiplies it.
अनि उहाँले चाहिँ के देख्दछौँ त हामी, जे लिनुहुन्छ, आशिष दिनुहुन्छ, अनि त्यसपछि के गर्नुहुन्छ त? गुणात्मक रूपमा उहाँले बढाउनुहुन्छ है।
Okay? To multiply, there has to be something to multiply with.
अनि गुणा गर्नुको लागि, वृद्धि गर्नुको लागि त्यहाँ केही थोक हुन पर्यो नि त बढाउनको लागि, होइन?
Correct? Yeah? You have to multiply means there's something to multiply with.
हो कि होइन? यदि तपाईँले बढाउनु पर्नेछ भने त्यहाँ केही कुरा हुन पर्यो नि त बढाउनको लागि है।
Yeah? So here there was 5 pieces of bread and 5 pieces of fish. I mean, 2 pieces of fish.
अनि यहाँनिर चाहिँ 5 रोटी अनि 2टा माछा थिए है।
Yeah? So he multiplied that.
अनि प्रभुले त्यो कुरालाई चाहिँ के गर्नुभयो त? वृद्धि गर्नुभयो, गुणात्मक रूपमा बढाउनु भयो।
I was thinking if there was some fruits and cakes, he would have multiplied fruits and cakes too.
अनि मैले सोचेँ कि होइन, यदि त्यहाँनिर फलफुल अथवा केही केकहरू पनि हुन्थ्यो भने उहाँले त्यो पनि बढाउनु हुने थियो।
They ate only fish and bread because there was only fish and bread that was offered.
उनीहरूले त्यहाँ माछा र रोटी मात्र खान पाए, किनभने त्यहाँनिर उनीहरूले दिएको माछा र रोटी मात्रै थियो।
You see?
Yeah?
देख्नुभयो
The more we offer, the more multiplication there'll be.
है? त्यसैले हामीले जति चढाउँछौँ त्यति नै बढी वृद्धि हुँदछ।
Yeah? Yeah? And there are different things that we can offer. Different things that we can offer.
अनि त्यहाँ धेरै कुराहरू छन् जुन हामीले चढाउन सक्दछौँ है।
Maybe some of you can offer bread, but some of you can offer fish. Some of you can offer fruits. Then another person can offer cakes, maybe.
हुनसक्छ तपाईँहरू कतिजनाले रोटी दिन सक्नुहोला, कतिजनाले माछा दिन सक्नुहोला, कतिजनाले फलफुल दिन सक्नुहोला, कतिजनाले केकहरू अनि विभिन्न अरू कुराहरू दिन सक्नुहोला।
Yeah? Those of you who need miracle, offer him for you to multiply.
जसलाई प्रभुको चमत्कार चाहिएको छ उहाँलाई दिनुहोस्, उहाँमा चढाउनुहोस्, ताकि त्यो कुरालाई उहाँले आशिष दिएर वृद्धि गर्न सक्नुभएको होस्, ताकि उहाँले त्यो कुरालाई चाहिँ चमत्कारमा परिणत गर्न सक्नुभएको होस्।
So he can turn into miracle. Yeah? I want all of us to experience God's miracle in our lives more and more.
म चाहन्छु कि यहाँ भएका हामी सबैले चाहिँ परमेश्वरको चमत्कारलाई अझ ज्यादा मात्रामा हामीले महसुस गर्न सकौँ।
If we say we need miracle, breakthrough,
अनि यदि हामी तपाईँहरूलाई छुटकारा अनि चमत्कारको आवश्यकता छ भने
but we continue to live without faith or sometimes even sin,
तपाईँहरूलाई चमत्कार र छुटकाराको आवश्यकता त छ, तर हामी पापमै जिन्छौँ, निरन्तर हामी अविश्वासमै जिन्छौँ भने
what is there that Jesus can bless and multiply?
हामी यसरी जिउँछौँ भने त्यहाँनिर के कुरा रह्यो त जुनमा चाहिँ परमेश्वरले आशिष दिन सक्नुभएको होस्, त्यसलाई वृद्धि गर्न सक्नुभएको होस्।
There has to be something God can multiply from.
त्यहाँनिर केही कुरा हुनै पर्छ जुन कुरालाई चाहिँ परमेश्वरले चाहिँ वृद्धि गर्न सक्नुभएको होस्।
Yeah, and that something,
अनि त्यो केही कुरा, अनि त्यो भेटी
that offering, sometimes can mean giving up financial gains.
कहिलेकाहीँ यो पनि हुनसक्छ कि हामीले आर्थिक उपलब्धिहरूलाई चाहिँ हामीले त्याग्नु,
Giving up something that is not right in God's eyes.
हामीले त्यो कुरालाई त्याग्नु जुन परमेश्वरको नजरमा सही छैन।
It might be very tempting to you.
त्यो हुनसक्छ तपाईँलाई एकदम लोभ्याउने कुरा हुनसक्छ, एकदमै तपाईँलाई लोभ्याउने कुरा हुनसक्छ त्यो तपाईँको लागि।
It might be very tempting to you. But as you give that up and give that as an offering to God, God, I give this to you
तर जब तपाईँले त्यो कुरालाई त्याग्नुहुन्छ र प्रभु तपाईँको निम्ति म भेटीको रूपमा म तपाईँलाई चढाउँछु भनेर त्यो कुरालाई त्याग्नुहुन्छ भने
as an offering. Yeah, God takes it, blesses and multiplies it.
प्रभुले त्यो कुरा लिनुहुन्छ, आशिष दिनुहुन्छ र त्यसलाई वृद्धि गर्नुहुन्छ।
Yeah, it might be sometimes to you might be costly
अनि कहिलेकाहीँ त्यो कुरा तपाईँलाई महँगो पर्न सक्छ, अनि तपाईँको लागि कहिलेकाहीँ बलिदान दिन पर्ने पनि आवश्यकता पर्न सक्छ।
and need some sacrifice maybe. Yeah, but it is when you walk in faith,
तर जब तपाईँ विश्वासमा हिँड्नुहुन्छ
miracle happens.
तब चमत्कार हुँदछ।
Amen?
आमेन।
Amen. And then you will see miracles and breakthroughs. That's when people say, some people say, oh, that person has a lot of breakthrough and miracles, but I don't. Well, that person, maybe there was a lot of offering that they did for God.
अनि तब तपाईँले चाहिँ त्यो चमत्कार अनि त्यो छुटकाराहरूलाई महसुस गर्नु सक्नुहुन्छ। कहिलेकाहीँ तपाईँले देख्नु भएको होला कुनै अरू व्यक्तिको जीवनमा चाहिँ धेरै छुटकारा, धेरै आशिषको कुराहरू, चमत्कारहरू भइरहेको छ, किनभने त्यो व्यक्तिले प्रभुमा चढाउने कुरा धेरै ल्याएको हुन सक्छ। त्यसै कारणले उसको जीवनमा छुटकारा अनि चमत्कारहरू हामी देख्न सक्छौँ है।
Have faith. Have faith.
विश्वास गर्नुहोस्।
Jesus said in Matthew 17:20,
अनि येशूले मत्ती 17:20 भन्नुभएको छ,
if you have faith as mustard seed, you will say to this mountain, move from here to there, and it will move. And nothing will be impossible for you.
तिमीहरूमा एउटा सानो रायोको दाना जति विश्वास भएदेखि तिमीहरूले डाँडालाई यहाँबाट हटिजा भन्यौ भने पनि त्यो हटिजानेछ र तिमीहरूको निम्ति केही पनि असम्भव हुने छैन।
Amen?
आमेन।
Amen. Have faith and nothing will be impossible for you.
विश्वास राख्नुहोस् अनि तपाईँको निम्ति केही पनि असम्भव हुने छैन।
Amen?
Amen.
Amen. Offering requires sacrifices.
अनि भेटीको लागि, जुन भेटी दिनको लागि हामीलाई बलिदानको आवश्यकता छ।
If it doesn't cost you anything, it's not really an offering, is it?
यदि तपाईँलाई कुनै पनि मूल्य पर्दैन भने त्यो खासैमा भेटी भनेर गनिँदैन।
The greater the cost, the greater the offering.
जति तपाईँले त्यसको मूल्य चुकाउनुहुन्छ त्यति नै तपाईँको भेटीको मूल्य हुँदछ।
When this widow gave, maybe it's a small money compared to the rich man, but when she gave that small Pennies that people consider, she gave it to the offering. Jesus said that was the greatest offering.
अनि यो विधवा स्त्रीले उसँग भएको जति थियो सिक्का रकम हैन, उसले जब त्यो भेटीमा ल्यायो, अरू व्यक्तिहरूले पनि चढाइरहेका थिए, जब उसले त्यो आफ्नो भेटीमा चढायो त्यतिखेर येशूले भन्नुभएको छ उसले दिएको भेटी चाहिँ सबैभन्दा ठुलो छ भनेर।
Because out of her poverty, she gave everything she had in that offering bag.
किनभने उनले आफ्नो दरिद्रतामा भएर पनि उनीसँग भएको सबै थोक ल्याएर भेटीमा चढाएकी छिन्।
This rich person maybe gave a lot more than she did, but he gave just a little proportion of what he had.
अनि यो धनी व्यक्तिले त्यो स्त्रीले भन्दा धेरै ज्यादा दिएको थियो होला, तर पनि उसले के त उसँग भएको प्रशस्ततामा अलिअलि मात्रै दिएको हुनसक्छ।
But she gave everything she had.
तर त्यो विधवा स्त्रीले उनीसँग भएको सब थोक ल्याएर प्रभुमा चढाएको छ अनि येशूले त्यसको आदर गर्नुभएको छ।
And Jesus honored that. When we give our time to serve as an offering to God,
जब हामीले हाम्रो समयलाई चाहिँ उहाँमा भेटीको रूपमा हामी चढाउँछौँ भने
yeah, it is not talking about your leftover time.
यसको मतलब चाहिँ तपाईँको बाँकी रहेको समय दिने भनेको होइन।
It is when we make time out of the tight schedule we have, that is an offering.
यो तब हो जब तपाईँले चाहिँ एकदमै व्यस्तताको समयमा पनि तपाईँले समय निकालेर प्रभुलाई एउटा समय दिनुहुन्छ, भेटीको रूपमा चढाउनुहुन्छ भने त्योलाई प्रभुमा भेटी भनिन्दछ।
When we serve God out as an act of offering,
जब हामीले, तपाईँलाई थाहा छ, जब हामीले चाहिँ परमेश्वरलाई हाम्रो सेवाको रूपमा भेटी चढाउँछौँ भने
as an offering myself to God,
अनि भेटीको रूपमा हाम्रो सेवालाई उहाँमा चढाउँछौँ भने
we do things that we may not want to do.
अनि हामीले यस्तो काम पनि गर्नुपर्छ जुन कुरा हामीलाई इच्छा नहोला।
Not only what I feel like doing it.
अनि त्यो कुरा मलाई जब जब गर्नु मन लाग्छ तब मात्रै गर्ने होइन।
Even when I'm uncomfortable to do that.
जब मलाई त्यो काम गर्नलाई असजिलो हुन्छ तब पनि मैले गर्नुपर्छ।
Even when I feel, oh no, I cannot do it.
मैले गर्न सक्दिनँ भन्ने महसुस भए तापनि
Yeah, I work on it. I try on it.
मैले त्यो कुरामा चाहिँ काम गर्दछु, त्यो कुरामा चाहिँ लगनका साथ अगाडि बढ्दछु, प्रयास गर्दछु है।
I give my best to that. Give my best
अनि मेरो सक्दो प्रयास म गर्दछु त्यो काम गर्नलाई, त्यो चाहिँ प्रभुलाई भेटी दिनको लागि।
as an offering to God. Amen?
Amen.
And it is when we bring our best.
अनि जब हामीले हाम्रो सक्दो थोक प्रभुमा ल्याउँदछौँ,
Even when it may look like, what can this do?
हुनसक्छ त्यो कुरा जब हामी ल्याउँदछौँ, यसले के त गर्न सक्छ र भन्ने महसुस भए तापनि
Yeah, even when it looks quite small.
हुनसक्छ त्यो सानो कुरा किन नदेखियोस् है।
But when we give our best,
जब हामीले गर्ने सक्दो प्रयासको साथमा दिँदछौँ भने
you have God's attention. He takes it.
तपाईँमा प्रभुको ध्यान केन्द्रित हुँदछ।
He blesses it.
उहाँले त्यो लिनुहुन्छ, त्यसमा आशिष दिनुहुन्छ अनि त्यसलाई वृद्धि गर्नुहुन्छ, गुणात्मक रूपमा बढाउनुहुन्छ।
And He multiplies it. Yield yourself to the Lord.
अनि
Yield yourself to the Lord.
प्रभुमा तपाईँ भनिनुहोस्,
Yeah, offer yourself to the Lord.
तपाईँ आफैलाई प्रभुमा दिनुहोस्।
Some of you may think, I don't have much to offer to God.
अनि कतिजनाले सोच्नु होला मैले प्रभुलाई दिने त्यति धेरै छैन मसँग, मलाई त्यति धेरै थाहै छैन,
I don't know very much. It's only small what I can do.
मैले दिन सक्ने त, मैले गर्नु सक्ने त सानो कुरा मात्रै छ।
Oh, some of you may even think, I'm not that well educated.
अनि कतिजनाले सोध्नु होला म त्यति धेरै शिक्षित पनि छुइनँ, म त भर्खर नयाँ विश्वासी मात्रै हुँ, धेरै इत्यादि इत्यादि कुराहरू।
I'm only a new Christian, etc., etc. No.
होइन,
Even a very small,
चाहे त्यो सानो नै किन नहोस्,
that even what appears very small that you have,
त्यो टुक्रा तपाईँसँग भएको सानो मात्रै किन नहोस्,
Jesus will multiply that.
अनि येशूले त्यो वृद्धि गर्नुहुनेछ।
Amen? I have a video that I want to show to you about this story of fish and the bread.
amen. अनि म तपाईँहरूलाई एउटा video देखाउन चाहन्छु जुनमा माछा अनि यो रोटीलाई येशूले चाहिँ वृद्धि गर्नुभएको थियो।
How Jesus multiplied. Yeah? Do you want to watch it?
तपाईँ हेर्न चाहनुहुन्छ?
Do you want to watch it? Okay. When this, it was assuming that it was one boy who offered this 5 bread and 2 fish, yeah? Can we have the audio?
A little boy of 13 was on his way to school. He heard a crowd of people laughing and he went to take a look. Thousands were listening to the stories of one man. He spoke Wisdom even the kids could understand. The hours passed so quickly, the day turned into night. Everyone was hungry, but there was no food in sight. The boy looked in his lunchbox at the little that he had. He wasn't sure what good it do. There were thousands to be fed, but he saw the twinkling eyes of Jesus, the kindness in his smile, and the boy cried out with the trust of a child. He said, "Take my 5 loaves and 2 fishes, do with it as you will. I surrender. Take my fears, my inhibitions, all my burdens, my ambitions. You can use it all to feed them all." I often think about that boy when I'm feeling small, and I worry that the work I do means nothing at all. But every single tear I cry is a diamond in his hands. And every door that slams in my face, I will offer up in prayer. So I'll give you every breath that I have. Oh Lord, you can work miracles. All you need is my amen. So take my 5 loaves and 2 fishes, do with it as you will. I surrender. Take my fears, my inhibitions, all my burdens, my ambitions. You can use it all. I hope it's not too small. I trust in you. I trust in you. So take my 5 loaves and 2 fishes, do with it as you will. I surrender. Take my fears, my inhibitions, all my burdens, my ambitions. You can use it all. No gift is too small.
You have the light back? Yeah. Jesus does
येशूले गर्नुहुन्छ, गर्न सक्नुहुन्छ।
miracle
चमत्कारको कामहरू गर्नुहुन्छ येशूले।
with small me, small you,
सानो थोकबाट, सानो म, सानो तपाईँबाट,
who wants to yield yourself to the Lord and let Jesus do
को को येशूमा रहन चाहनुहुन्छ, उहाँद्वारा चलिन चाहनुहुन्छ,
to feed 5,000 with what I have.
को को येशूद्वारा चलिन चाहनुहुन्छ अनि जे हामीसँग छ त्योद्वारा 5000लाई खुवाउन चाहनुहुन्छ।
Yeah. With little what I have, God, turn it into
हामीसँग जे थोरै छ
something.
प्रभु, त्यो तपाईँले केही अरू ठुलो कुरामा परिणत गर्नुहोस्, वृद्धि गर्नुहोस्।
Yeah. Would you offer? Would you yield yourself to the Lord?
के तपाईँ प्रभुद्वारा बनिन चाहनुहुन्छ? प्रभुद्वारा चलिन चाहनुहुन्छ?
When I was in China, no, actually it was before I went to China.
अनि म चाइना जानुभन्दा अगाडि
Actually, for the period of few days,
अनि त्यो केही दिनको समयमा
it's just a matter of 2 or 3 days, I came across this number 4
अनि त्यतिखेरको समय, त्यो समयमा चाहिँ मैले चाहिँ केही दिनको अवधिमा चाहिँ मैले यो 4 नम्बर चाहिँ ममा आइराख्यो है हर समय है।
all the time. Meaning for example, when I check the time, somehow when I look at the clock, it's 4 o'clock, 44 minutes.
अनि जब म यसरी टाइम हेर्थेँ त्यतिखेर पनि अचानक 4 बजेर 44 मिनट भएको हुन्थ्यो।
Okay, I don't have a set time I check the time, but somehow the matter of just 2 or 3 days, oh, I think more than 3 days actually, matter of few days, every time I check the clock, it's 4, 4, 4.
अनि मैले चाहिँ यतिखेरै समय हेर्छु भनेर निर्धारित छैन, तर म जुनै पनि समय हेर्छु। तर त्यतिखेर जब जब मैले हेरेँ 3 दिनभन्दा ज्यादा दिनसम्ममा जब जब मैले हेर्थेँ त्यतिखेर जहिले पनि 4 बजेर 44 मिनट भइरहेको हुन्थ्यो।
Yeah, and to the point, not just time, when I check my battery, it's 44% left.
अनि त्यो घडी मात्रै होइन, जब मैले मेरो ब्याट्री हेर्थेँ मोबाइलको, त्यो पनि 44% बाँकी भएको हुन्थ्यो।
Okay, not only that, when I was downloading something, it stopped at 4 minutes 44 seconds.
अनि त्यो मात्रै नभएर मैले केही कुरा डाउनलोड गर्न खोज्दा पनि त्यो चाहिँ 4 मिनट 44 सेकेन्डमा खतम हुन्थ्यो।
When I was watching, actually listening to the worship song, and I happened to stop to answer the call, it was 44 minutes, 4 minutes, 44 minutes, 4 seconds.
अनि मैले केही हेरिरहेको हुन्थेँ अनि मेरो फोन आए पछाडि मैले त्यो रोकेर फोन उठाउन जाँदा पछि फर्केर आउँदा हेर्दा 4 मिनट 44 सेकेन्ड पुगेकोमा चाहिँ मैले रोकिरहेको हुन्थेँ है।
I'm thinking, I thought, this is too much for coincidence.
अनि यति धेरै संजोग त नहुनुपर्ने,
And every day like that.
अनि हर दिनै त्यस्तो भइरहेको थियो है।
I'm thinking, what is this 4 phenomenon thing?
अनि यो 4को अर्थ के हो त भन्ने मैले सोचेँ।
And I felt it's too much to ignore.
अनि मैले सोचेँ कि यो चाहिँ होइन यत्तिकै छोडिदिनु चाहिँ ज्यादा छ होइन, मैले यो कुरा के हो भनेर पत्ता लगाउनै पर्छ भन्ने मलाई महसुस भयो।
Actually, to the point I said, God, if it's something that you really want to speak to me, show me once more. And I happened to pass by the microwave when it stopped, microwave time, and it was 4 minutes 44 seconds again. So it's like, God, you are speaking to me now. I know, yes.
यतिसम्म कि मैले प्रभुलाई यसरी सोधेँ, प्रभु यदि तपाईँले यो नम्बरबाट मलाई केही कुरा भन्न चाहिरहनु भएको छ भने अझै एकचोटि मलाई फेरि पनि देखाउनुहोस् त्यो नम्बर भनेर भन्दा यसरी हिँडिरहेको बेला माइक्रोवेभ थियो, माइक्रोवेभ भएर हिँड्दाखेरि यसो हेर्दा माइक्रोवेभमा 4 मिनट 44 सेकेन्डमा रोकिरहेको रहेछ है।
Okay, and I thought, I knew I need to look up the Bible. Yeah, chapter 44, verse 4.
अनि त्यो भइसकेको पछाडि चाहिँ मैले सोचेँ, मैले चाहिँ बाइबल हेर्नुपर्छ, 4 अध्याय 44 पद मैले हेर्नुपर्छ, तर कुन पुस्तकबाट हेर्ने भनेर मलाई ज्ञान थिएन, कहाँबाट हेर्नु,
But which book? I don't know. Not many books in the Bible has 44 chapters and more.
किनकि बाइबलमा 44 र अनि ज्यादा भएको पुस्तकहरू त्यति धेरै छैनन्।
So, when you cannot think of it, what's a good way these days? Google.
अनि कुन हेरौँ कुन हेरौँ भइरहेको बेला अहिले चाहिँ एकदम सजिलो तरिका के छ त, गुगल गर्नु होइन।
Yeah? So I Google, which book in the Bible has 44 chapters and more?
अनि मैले यसरी गुगल गरेँ कुन चाहिँ पुस्तकको 44वटा अध्यायभन्दा ज्यादा छ भनेर।
The first one that was brought was Book of Isaiah.
अनि पहिलो कुरा जब आयो, पहिलो पुस्तकको नाम जब आयो त्यो चाहिँ यशैयाको पुस्तक थियो।
And I turned Book of Isaiah chapter 44, verse 4.
अनि मैले यशैयाको पुस्तकलाई खोलेर 4:44 पदलाई हेरेँ।
Not yet, yeah? Yeah. Yeah? And chapter 4, yeah, verse 4. And when I looked at it, I knew it was God telling me this. This is a message, yeah, that God spoke
अनि जब मैले त्यो पदलाई हेरेँ त्यतिखेर मलाई यो महसुस भयो कि यो चाहिँ परमेश्वरले दिनुभएको, मलाई प्रभुले दिनुभएको यो मलाई मेसेज हो।
from the Lord. I have no singlest doubt.
प्रभु मलाई चाहिँ योबाट बोल्न चाहिरहनु भएको छ भने मलाई कुनै पनि शङ्का त्यसमा लागेन।
And this is for me and for you.
अनि यो चाहिँ मेरो लागि हो अनि तपाईँहरूको लागि पनि हो।
Yeah? Did you want to know what it says in Isaiah 44:4?
तपाईँहरूलाई यो जान्न चाहनुहुन्छ तपाईँहरू 44को 4 पदमा के भनिएको छ यशैयाको, तपाईँ जान्न चाहनुहुन्छ?
Do you want to know? Yeah? Okay, let's look.
हेरौँ है त।
Actually, the underlined part is 44 verse 4.
अनि त्यो धर्का मुनि धर्का तानिएको चाहिँ 44को 4 हो ल।
It says, they will spring up among the grass like willows by water streams.
तिनीहरू चहरमा उम्रेका घाँसहरू जस्ता, बग्ने खोलाको नजिक उम्रेका लहरे पिपलहरू जस्ता हुनेछन्।
Okay, I have to know what they means.
अनि उनीहरू भनेर भनिएको, तिनीहरू भनेर भनिएको के हो त भनेर मैले जान्न पर्यो मलाई।
Who's they? So I looked up the previous verse.
अनि तिनीहरू भनेर कसलाई भनिएको छ त भनेर मैले अगाडिको पदलाई हेरेँ।
And it's what it says. I'll pour out my spirit on your descendants and my blessing on your offspring. This is God telling me.
अनि त्यसरी चाहिँ प्रभुले चाहिँ मलाई यसरी भन्दै हुनुहुन्थ्यो, म तेरो वंशमाथि मेरो आत्मा खन्याउने छु र तेरो सन्तानहरूलाई आशिष दिनु छु भनेर यसरी येशूले मलाई भन्दै हुनुहुन्थ्यो।
The word of God saying. Who are my descendant and my offspring?
मेरो सन्तानहरू को हुनुहुन्छ त, मेरो वंशहरू को हुनुहुन्छ त?
You guys.
तपाईँहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ है।
You guys. Yeah. When I opened this up after that 444 phenomenon, after quite many days, when I read this, I heard the Lord saying, this is the promise I gave to you,
अनि मैले यो 444 को जब मैले यसरी दिनदिनै यसरी देख्दै गएँ होइन, नम्बरलाई देख्दै गएँ, अनि त्यस पछाडि चाहिँ प्रभुलाई सोद्धा चाहिँ प्रभुले यसरी दिनु, यो प्रतिज्ञा चाहिँ म तिमीलाई दिनेछु भनेर चाहिँ दिनुभएछ।
which is actually promise for you too. Yeah?
अनि जुन प्रतिज्ञा चाहिँ उहाँको लागि मात्र नभएर तपाईँ हाम्रो लागि पनि हो।
What does it say again? They will spring up among the grass.
यहाँनिर के भनिएको छ भने त्यो घाँसहरू बिचबाट तिमीहरू चाहिँ के हुनेछौ त, उम्रनेछौ, उठ्नेछौ।
You will spring up among the grass like willows by water streams.
अनि लहरे पिपल सरह, खोलाको किनारमा रोपिएको लहरे पिपल सरह हुनेछ भनेर भनिएको छ।
Do you know willow? Willow tree?
तपाईँलाई थाहा छ लहरे पिपल भनेको कस्तो हो?
Okay, willow tree looks like this.
लहरे पिपल यस्तो हुन्छ है।
It's a big tree. You know that very leafy willow tree is actually a tree that it's most one of the, I think as far as I understand, it's the most leafy. Gets very expanded. It gets very big.
अनि मैले अहिलेसम्म जानेको रुखहरूमा चाहिँ लहरे पिपल चाहिँ यति साह्रो धेरै पातै पात भएको, यति घना, एउटै रुख पनि यति साह्रो घना हुन्छ है।
It's one of the biggest trees. And when willow tree is by the water streams,
अनि जब त्यो रुख चाहिँ पानीको किनारमा हुन्छ अनि यो चाहिँ एकदमै छिटो गरिकन बढ्दछ।
it grows very fast. This is a young willow tree.
अनि यो चाहिँ एकदमै नयाँ होइन, भर्खर नयाँ ट्री रुख हो।
Can you see only young tree already quite blossom already?
अनि तपाईँले देख्नुहुन्छ है, यतिको जवान रुख पनि यति साह्रो धेरै घना भइसकेको छ होइन।
And it becomes really big.
अनि यो चाहिँ एकदमै ठुलो हुन सक्छ, एकदमै छिटो बढ्न सक्छ यो चाहिँ।
Grows very fast. Yeah? And God is promising that you will spring up among the grass. Maybe you feel you're small now.
अनि प्रभुले यसरी प्रतिज्ञा दिनुभएको छ कि तपाईँ चाहिँ त्यो घाँसहरू माझबाट तपाईँ उठ्नुहुनेछ। अनि हुनसक्छ तपाईँले अहिले म एकदमै सानो छु भन्ने महसुस गर्नुभयो होला।
Maybe covered by the grass, cannot see very well.
अनि हुनसक्छ तपाईँहरू चाहिँ घाँसले छोपिएको छ होला, देखिनु सक्दैन।
But you will spring up among the grass.
तर तपाईँहरू चाहिँ त्यो घाँसहरूको माझबाट तपाईँहरू चाहिँ उठ्नुहुनेछ।
You will spring up to the how? Like a willow tree by the water stream that grows really big and spreads fast.
अनि कसरी उम्रनुहुनेछ त? कसरी उम्रनुहुनेछ त? यो लहरे पिपलको रुख जस्तै एकदमै छिटो, एकदमै घना अनि यसरी वृद्धि हुनेछ भनेर भनिएको छ।
Amen? The seed has been planted in you.
त्यो बिउ तपाईँमा रोपिसकेको छ।
What you think you have is small,
जे तपाईँले अहिले सोच्नुहुन्छ त्यो हुनसक्छ सानो होला,
that are not so visible in you now.
जुन अहिले तपाईँमा देखिन नसकेको होला,
Maybe just like under the grass.
हुनसक्छ त्यो झारमुनि भएको जस्तै होला,
Will spring up, will spring up among the grass.
तर हामी उम्रनेछौँ। तर हामी त्यो झारभन्दा पनि माथि उम्रनेछौँ।
And it will grow
अनि त्यो बढ्नेछ, अनि त्यो वृद्धि हुनेछ,
and will multiply, just like a willow by the water streams.
अनि खोलाको किनारमा रोपिएको लहरे पिपल जस्तै गरी वृद्धि हुनेछ।
But the condition of this
तर यसको लागि एउटा शर्त
is you have to offer what you have to God.
छ कि तपाईँले तपाईँसँग जे छ त्यो कुरा प्रभुमा चढाउनु पर्छ, प्रभुमा ल्याउनु पर्छ।
The condition of this,
त्यसको शर्त
even if what you think is small,
हुनसक्छ तपाईँले त्यो तपाईँसँग भएको कुरा सानो छ भन्ने महसुस गर्नुभयो होला,
even if you think you're small,
चाहे तपाईँले त्यो सानो छ भनेर किन नै महसुस नगर्नुहोस्,
the condition of this promise, this first promise, is that you offer, you yield yourself to God.
तर यो प्रतिज्ञाको शर्त चाहिँ के छ भने तपाईँले चाहिँ आफैलाई प्रभुद्वारा बनिन, प्रभुमा चलिनको लागि तपाईँले आफूलाई सुम्पनुपर्छ।
Verse. Jesus led
जे छ तपाईँमा त्यो दिनपर्छ।
the disciples to feed 5,000 men
येशूले चाहिँ आफ्नो चेलाहरूलाई चाहिँ त्यो 5000 जना व्यक्तिहरूलाई चाहिँ खुवाउनको लागि चलाउनु भयो।
from just these 2 fish and 5 bread.
त्यो थोरै दुईटा माछा र पाँचवटा रोटीद्वारा
He will lead us to feed 5,000 men.
उहाँले हामीलाई पनि 5000 जनालाई खुवाउनको लागि डोराउन सक्नुहुन्छ।
5,000 men.
Yeah, He will lead us.
5000 मानिस।
He will use us to feed 5,000.
उहाँले चाहिँ हामीहरूलाई चाहिँ 5000लाई खुवाउनको लागि उहाँले डोराउनु हुनेछ।
Amen?
Amen.
Amen? Now time has come for us to spring up among the grass.
अनि हामी उम्रने त्यो घाँसहरूको माझबाट उम्रिने यो लहरे पिपल जसरी उम्रिने समय आएको छ।
Like willows. Amen? Come on, let us all stand.
आउनुहोस् हामी यो ठाउँ आफ्नो स्थानमा।
Yeah? And then I want to invite those of you who say, I'm going to yield to it all to the Lord.
म चाहिँ प्रभुबाट डोरिन चाहन्छु, चलिन चाहन्छु भनेर भन्नुहुन्छ भने,
I'm going to offer to God.
म प्रभुलाई दिन चाहन्छु भन्नुहुन्छ भने,
Yeah? Whatever you have in mind, I'm going to offer to God.
जे तपाईँको मनमा अहिले कुरा आइरहेको छ त्यो कुरा म प्रभुलाई दिन चाहन्छु।
Even if it's a small that I have, I'm going to offer to God.
चाहे त्यो सानो नै किन नहोस् मेरो लागि, म त्यो कुरा प्रभुलाई दिन चाहन्छु।
For Him to take it, bless and multiply it.
उहाँले लिएर त्यसलाई आशिष दिएर त्यसलाई वृद्धि गर्नको लागि म दिन चाहन्छु भन्नुहुन्छ भने, अनि यो लहरे पिपल जस्तै बढेको होस् भन्ने चाहन्छु, अनि त्यो 5000लाई खुवाउने हुन चाहन्छु भन्नुहुन्छ भने,
To grow like a willow. To feed 5,000. Like that. Okay? I want to invite those of you who want to offer, yield yourself to the Lord.
त्यसो भन्नुहुन्छ भने तपाईँहरू अगाडि आउनुहोस् भनिकन म निम्तो दिन चाहन्छु।
Whether it's a small or big, to come to the altar.
तपाईँहरूलाई अगाडि आउन म निम्तो दिन चाहन्छु।
Yeah, those who want to yield myself to the Lord, I'm going to offer to the Lord for Him to take it, bless and multiply.
अनि म प्रभुद्वारा चलिन चाहन्छु, मसँग जे छ त्यो कुरा म प्रभुलाई दिन चाहन्छु,
Come. Come to the altar. Those who are yielding, those who are yielding, those who are offering, those who are offering, those who bring the offering to the Lord.
आशिष भएर त्यो बलिन चाहन्छु भन्नुहुन्छ भने।